नेपालको राजकीय भ्रमणमा रहनुभएका भारतका राष्ट्रपति मुखर्जीलाई राष्ट्रपति भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गर्नुभयो। नेपालका विशिष्ट अतिथि मुखर्जीको स्वागतार्थ विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल उपस्थित हुनुहुन्थ्यो। भारतीय राष्ट्रपति मुखर्जीलाई नेपाली सेनाको एक टोलीले सम्मान गारद अर्पण गरेको थियो। त्यस अवसरमा मन्त्री परिषदका सदस्य, परराष्ट्र मन्त्रालय र राष्ट्रपतिको कार्यालयका वरिष्ठ अधिकारीहरूको उपस्थिति थियो। भारतका राष्ट्रपतिको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी पनि दिएको थियो। विमानस्थलको विशेष समारोहपछि राष्ट्रपति भण्डारीका साथ भारतीय राष्ट्रपति एउटै मोटरमा राष्ट्रपति कार्यालय शीतल निवास पुग्नुभयो। 18 वर्षपछि भारतका राष्ट्रपतिबाट नेपालको भ्रमण भएको हो। यसअघि राष्ट्रपति केआर नारायणले 2055 जेठ 14 गते नेपालको राजकीय भ्रमण गर्नुभएको थियो।